कति अल्छी गरिरह। यस्तै अल्छी गर्ने भनेदेखि भोलिदेखि काममा चाहिँ लाउन्न नि म।
होइन हजुर, अलि थके लाग्यो, भोक पनि लाग्यो, त्यसैले एकछिन थके मारेको।
उहाँ मसला मोल्न पाएको छैन, गिट्टी सिधिरहेको छ, छिटो छिटो लिएर जाऊ।
हस्।
तँलाई अलक्षिने जतिखेर पनि तेरो लोग्नेसँग चुच्चो गारेर बस्छेस्। बच्चा फ्यालेको नि एक एक महिना भइसक्यो, गाईलाई खुरुक्क एक डोको घाँस काटेर लिएर आइज, कहीँ नभए कि मर्न नसकी कि रहेछ यो।
आमा, मेरो काम गर्ने बानी पनि हराइसक्यो, बरु प्याकेटको दुध लिएर खाउँ, बस्तु नपालाउनु हुन्न।
के रे के रे फेरि भन् त, तेरो ठुटुनु सुटुनु च्या दिउँला नि फेरि। दुध हालेको चिया नभई तेरो लोग्ने स्वास्नीले घाँटीबाट ननिल्ने, तेरो ससुरालाई दही भात नभई नहुने, अझ घिउ पनि चाहिने। गाई बस्तु पाल्नलाई तिमीहरू सबैलाई मरे जस्तो छ होइन?
हो आमा, दुःख सुख चलाउला होस्, म त गाईबस्तु पाल्न सक्दिनँ, जिउ पनि बिग्रियो।
बिग्रिन्छ तेरो जिउ। मान्छेहरू एक दर्जन बच्चा किरोट गरेर ठम ठम भारी बोकेर हिँडेछन्।
सबैको जिउ एउटै कहाँ हुन्छ र आमा, म अलि कमजोर छु।
लुकी लुकी बुढाबुढी खाइहाले हौ क्यारे। मैले पनि भान्सामा केही कमी गरिदिएको छैन, कसरी भयो कमजोर? खुरुक्क एक डोको घाँस लिएर आइज,
अब सके पनि नसके पनि घाँस त ल्याउनु परिहाल्यो नि।
ल्याउन परिहाल्यो नि। अर्काको कुरा काटेर खुट्टा पसारेर खान पल्की के होलिस्, छिटो जा।
हस् आमा।
मलाई दलाएर खान खोजेकी होलिस् तँलाई।
ओहो बुहारी नानी, माइततिर गएको छेउ क्यारे, आइछौ त। अनि यी नानीलाई त मैले चिनिनँ नि।
मेरो सानीमाकी छोरी कल्पना।
ए साँच्ची तिम्रो एउटा बहिनी पनि यतै छ क्यारे नि त होइन?
अँ यहीँ छ, भिनाजुलाई सम्झाउनलाई भनेर आए कि एक हप्ता भयो यतै छ।
अनि साँच्ची बुहारी नानी, कर्णेलाई त देख्दिनँ त आजभोलि।
शक्ति काका लिन जानु भएको छ रे भन्थे बहिनीले। तपाईँको ससुरो के त?
अनि किन जेठान लक्का जमान नगएर कर्णेलाई पठाएछन् त?
होला नि केही, कालिज फर्म हेर्न गए अरे।
अनि यी नानी त बोल्दै रहेनछिन्, के गर्छिन् यिनी चाहिँ?
पहिले जागिर थियो, अहिले लकडाउनले छुट्यो दाइ, त्यसैले यता आएको। अब दिदीसँगै बस्ने हो, मिल्यो भने जागिर पनि यतै खानु पर्ला।
ल त नानी, अब आफ्नो त जागिर खाउँ भने अरू केही छैन, लाग्यो भारी बोक्नेतिर है त, ढिला हुन्छ फेरि है।
हस्।
ल
कस्तो मजाको रहेछ नि यो दाइ।
अँ हाम्रो गाउँको सबैभन्दा गरिब मान्छे यही हो।
ए।
के हो बुढी कता जान्छ भनेर शङ्का त पछि पछि ल्याएर आयो क्या हो? कसरी तपाईँ यहाँ?
के गर्नु, घरमा गएको, तिमी घाँस काट्न गएको छोरी भन्ने सुनेर तिमीलाई सघाउन आएको। त्यति घाँस काट्ने बानी पनि छैन।
अब तपाईँ आउनुभयो, म ढुक्क भएँ। जाउँ हिँड्नुहोस्, तपाईँ र म दुवै मिलेर घाँस काटौँला।
घाँस चाहिँ मलाई त्यति धेरै काट्न आउँदैन, तर भारी चाहिँ बोकेर घरसम्म पुर्याइदिउँला।
त्यही भयो नि, गर्नु पर्यो नि, के गर्नु, बेला घाँस काट्न नलए आमाको फेरि गाली सुन्नुपर्छ।
ल ल हिँड, ऊ त्यो माथि धेरै घाँस देखेको छु मैले, त्यहीँबाट काटेर ल्याउनुपर्छ। ल हिँड, ल हिँड,
हिँड, म घाँस काट्छु, तपाईँ भारी हाल्नु।
ल ल ल हिँड।
आ जे पर्ला पर्ला, भोक पनि लाग्यो, आज धेरैमा भेज मोमो खानु पर्यो। आखिर मरिलानु के नै छ र? भाइ भेज मोमो पाइन्छ होला?
पाइन्छ दाजु, 100 रुपियाँ प्लेट हो दाजु।
कति पर्छ? सुन्नु न, म उ त्यहाँ बस्छु है, एक प्लेट प्याक गरेर ल्याइदिनु ल।
हजुर, ल हजुर, हुन्छ, बस्नु 10 मिनटमा भइहाल्छ नि।
हस् हस् हस्। भाइ म भएन।
त्यही भयो ल हुन्छ।
बुढा, आज खाना पनि नपकाउँ क्या हो?
मलाई त कस्तो भेज मोमो खान मन लागिरहेछ।
के गर्ने, भेज मोमो त खान हुन्थ्यो नि। पैसाको नाममा यही 10 रुपियाँ छ, 100 रुपियाँ घटी भेज मोमो आउँदैन, नत्र त तिमीलाई खुवाउँथेँ नि।
होस् बुढा, छोडिदिनुहोस्, पैसा भएको बेलामा खाउँला।
ल तिमी पिर नगर, यो लकडाउनले गर्दा अलिक कमाइ पनि छैन। जुन दिन मेरो पहिलो कमाइ हुन्छ नि त्यो बेलामा ल्याएर म तिमीलाई टन्न भेज मोमो खुवाउँछु है बुढी। हेत्तेरी, म पनि कस्तो अपराधी, बुढीको मनपर्ने खाजा झन्डै एक्लै खाइदिएको। बिचरी भोक्कै काममा गएकी छे, कसरी काम गर्दै होली। होस्, उसैलाई लगिदिन्छु, खान्न म।
ए तँ आइस, अनि कल्पना पनि आएर रहेछ त।
आयौँ त हामी, होइन त घर नबसेर कहाँ जानु लागि फेरि?
कहाँ जानु नि, तोरीको साग रोपेको बिर्सेस? दुईजना बुढाबुढी रोप्ने बेला सँगै रोपे, अहिले टिप्ने बेला बुढा चाहिँ कालिज कोर्न, बुढी चाहिँ माइत गएको छ। अनि त्यो तोरीको साग कसले टिप्छ? घरमा म छु, त्यही टिप्नु जान थालेँ।
अनि भाँडासाँडा केही देख्दिनँ त, तोरी टिप्न जाने भन्छे।
यहाँसम्म आइसक्यो, अब भाँडा तँ लिन जान्छ, जागर लिएर आइज ल्याउनु भयो, न त चुलाएर हिँड, वहीँ गएर राखौँला, वहीँ बारीमै राख्ने हिँड।
हामी पनि जान्छौँ नि त त्यसो भए।
म पनि जान्छु नि, म ब्याग राखेर आउँछु है।
ल ल
ऊ यहीँ माथि राखेर आऊ है, आफ्नै घर त हो नि, कसले के गर्छ र।
हस् हुन्छ, मलाई पर्खिनु न, म आइहाल्छु।
ल ल आऊ।
अनि के छ त गाउँमा खबर?
पर्खिनु न।
ओइ दिदी, तैँले कसरी झेलिरहेको छस् भिनाजुलाई अहिलेसम्म? मैले एक हप्ता त झेल्न सकिनँ, धन्न काली हेर्छु भनेर गएछन्, नत्र त पागल जस्तो कर्रा करै गर्ने हुने।
म यसै बौलाएर माइत गएको हो त। यस्तो सङ्कालो सन्की तेरो भेनासँग यत्रो वर्ष मैले कसरी काटेँ होला, एकचोटि सोच त।
पड्काउन नपुगेको, तैँले जे जे भन्यो त्यही त्यही मानेर हेपेको त्यसले।
त्यही त भने
भिनाजु न सिनाजु, त्यस्तो गल्ती गर्नेलाई त ठोक्नुपर्छ।
हो भने
तेरो भेना ठग पनि यतिसम्म कि परि आयो भने मलाई पनि बन्दगी राख्नु बेर लाग्दैन।
कहाँ त्यति मात्र, जुवामा हान्ने रे यार तँलाई त 50,000 पनि आउँदैन भनिरहेको थिएँ।
त्यसलाई त भाँटे कारबाही हान्न नपुगेको रहेछ।
त्यही त, मेरो दिदीलाई सोझी भएर हेप्या होला।
म घर आएपछि झगडा पर्छ भनेर पहिल्यै भागेछ। अर्काको 50,000 ऋण चलाएपछि तिर्नु पर्दैन त।
मा ठग अनि चलाक रहेछ है दिदी तेरो बुढा त, यत्रो लामो जिन्दैछ, तैँले कसरी चाहिँ जुनी काट्छु भनेर सोचेको छस् के? थेट।
बहिनी अब यसको व्यवहार हेर्दै जाउँ, चले चल्छ नचले केही सोचौँला।
तपाईँ यहाँ कसरी?
म तिमीलाई खोज्दै आएँ। हेर सकि नसकी किन यत्रो धेरै बोकेको? ल खानु राख, यहाँ बस। हेर त तिमीलाई मैले के ल्याइदिएको छु, यता आऊ।
बुढा, यहाँ धेरै बेर बसेर बोल्न हुँदैन, फेरि ठेकदारले देख्नुभयो भने गाली गर्नुहुन्छ।
भन, तिमीले खाजा के खायौ?
खै ठेकदार खाजा खुवाउन आएको छैन, मसँग पैसा थिएन, त्यही 10 रुपियाँ चाहिँ दुनोट किनेर खाएको।
यत्रो भारी बोक्ने मान्छेले जब त्यति खाएर पुग्छ?
तपाईँ भोकभोकै भारी बोक्न सक्नुहुन्छ भने के म नसकुला र?
ल ल, आज यी हेर त, मैले तिमीलाई मनपर्ने भेज मोमो ल्याइदिएको छु।
हो भेज मोमो, अनि पैसा कहाँबाट आयो?
मेरो कामको पैसा आयो।
हेत्तेरीको बुढा, किन नचाहिने खर्च गरे होला? दसैँ नजिक आइसक्यो, अलिकति भए पनि जोगाउनु परेन। 1 किलो मासु भने पनि खानुपर्छ, त्यो पनि नसके च्याउ, च्याउ पनि सकिएन भने भटमासको मस्यौरा हुन्छ नि, त्यो र आलु मिसाएर दसैँ मान्नुपर्छ।
हेत लाटी, तिमीलाई दसैँको चिन्ता छ है अहिलेदेखि। दसैँसम्म त अलिअलि पैसा म पनि कमाउँछु, तिमी पनि कमाउँछौ, किन पिर गरेकी? ए अहिले यहाँ भेज मोमो ल्याएको छ, कति मिठो छ। ल खाऊ, चम्चा पनि छ, चम्चाले खाने कि तिमी आफै के गर्ने?
हात फोर्छ बुढा, तपाईँले खाँदिनु न,
हे तेरी, तिमीलाई पनि हुन त मैले भर्खरै त्यहाँ यहाँ माथि आउँदा हात धोएरै आएको। अचार पनि खाने हो?
थोरै राख्नु न।
ल आहा, ल हेर, भेज मोमो तातै छ, ल खाऊ खाऊ खाऊ।
अह बुढा, कस्तो मिठो रहेछ साँच्ची, तपाईँले पनि खानुभयो?
मैले त पसलमा एक प्लेट त्यहीँ खाएर आएको, अनि तिम्रो याद आएर तिमीलाई ल्याइदिएको। मिठो छ नि?
मिठो छ
खाऊ खाऊ, तिमीले कति रहर गरेकी थियौ थाहा छ यो भेज मोमो खान? ल खाऊ।
साँच्ची बुढा, धेरै मिठो रहेछ। बरु यो घरमा लैजाउँ न, भातको सट्टा खानुहुन्छ कि?
लाटी, भरे बेलुका भातको सट्टा खाउन्जेल यो सेलाउँछ, सेलाएपछि मिठो हुँदैन। मोमो भनेकै तात तातो खाने हो क्या। ल खाऊ, मेरो पिर नगर है, म टन्न छु, हेर न पेट। ल खाऊ।
ओइ साँच्ची तेरो विदेश जाने कुरा के हुँदैछ?
के हुनु नि, लकडाउन र कोरोनाले सब चौपट बनाइहाल्यो नि। लकडाउन मात्र नभइदिए भए नि यतिखेर अमेरिका भइसक्थेँ म।
है त उतै गएर बे गरिस् भने त हामीलाई सबैले भुल्छस् होला है।
कहाँ भुल्नु, अब यस्तो जमाना आइसक्यो, इमोमा बोलौँला, भाइबरमा बोलौँला, मेसेन्जरमा बोलौँला, मुख हेरी हेरी बोल्ने जमाना आइसक्यो भने तँलाई थाहा छैन? तेरो र मेरो हरेक दिन फेसबुकमा कुरा भइहाल्छ क्यारे, किन आत्तिए कि?
आत्तिएको होइन, तैपनि मान्छे विदेश गएपछि धेरै बिजी हुन्छन्, पैसा त कमाउँछन् होला, तर आफ्नो परिवारलाई अनि साथीहरूलाई टाइमै दिन सक्दैनन् रे।
त्यो त आफूले म्यानेज गर्ने कुरा हो नि। अब विदेश जानेको सबैको लक्ष्य भनेको त अब पैसा कमाउनु त हो नि। सबै मान्छे पैसाको पछाडि दौडिँदा आफन्तबाट टाढा भएको हुन्, बाध्यता नै सम्झिन।
किन पैसा नै सबैभन्दा ठुलो कुरा हो र? अनि खुसी पैसाले किन्न पाइन्छ र?
किन होइन, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी भन्ने तँलाई थाहा छैन? यो जमाना नि पैसा भयो भने सबै कुरा आफ्नो हो, पैसा भएन भने चाहिँ केही पनि हुँदैन। यो कुरा चाहिँ तैँले पनि याद राख है।
ओहो हो हो हो, मितको घर गएर कालिजको मासु खाएर त गाला पुक्क पुक्क भएर मैले चिन्नै सकिनँ नि।
भो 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 भो, धेरै व्यङ्ग नहान। मिज्यू घर गएँ, एक हप्तामा दिनको एउटा एउटा कालिज खाएँ। के तँलाई अब जिउँदै कालिज ल्याएर देखाउनु पर्यो मैले?
मितले त धेरै दिन राखेन छन् नि, चाँडै नै पठाइदिएछन् नि त।
मलाई बस्न मन लागेन, यतातिर अलिअलि काम हुने भएर आएँ नि।
अब यहाँ आएर बितिहाल्ने काम के थियो र? सरकारी जागिर छैन, त्यही चिया पसलमा गएर गफ हाँकेर बस्ने होइन र?
मेरो घरमा आउने मेरो इच्छा हुन्छ, तैँले बस भने बस्ने, जा भने जा, आ भने आउने हो।
एउटै घरमा बसेपछि सल्लाह गरेर हिँड्नुपर्छ, त्यसरी मन लागि हिँड्नलाई त जोगी हुनुपर्छ। घर व्यवहार मैले चलाउने भएपछि सबैजना मेरो अन्डरमा चल्नुपर्छ।
तँ यो घरकी महारानी, तेरो अर्डर चल्छ, तैँले जे भने पनि मैले मानिहाल्छु नि।
ए सुन्नुहोस्, त्यहाँ टोयलेटमा गएर साबुन पानीले हात धुने, सेनिटाइजर छर्किने, यो लाएका लुगाहरू जम्मै त्यहाँ खोलेर बाहिर राख्ने। बाहिर हिँडेको मान्छेले कोरोना सोरोना पो बोकेर लिएर आयो कि के के लिएर आएछ आछ।
भो भो, तैँले सिकाउनु पर्दैन, मैले सबै कुरा जानेको छु, कुरा बुझिस्?
अब हेर कान्छी, यो घारी जङ्गल बुट्टामा कति समय लुकेर हामीले लभ गर्ने हो? तिम्रो बुढाले देख्यो भने पनि ज्यान जाने, मेरो बुढीले देख्यो भने ज्यान जाने।
अब यसरी हुँदैन, कोठा खोजेर बस्नु पर्यो। यसरी होटल जङ्गल चार्दा चार्दा बेइज्जतै हुने भइसक्यो।
अब त्यसै गर्नु पर्ला।
तपाईँ पनि बुढी छोड्नुहोस्, म पनि बुढो छोड्छु, अनि हामी दुवैजना डाँडै काटेर जाउँ, हुँदैन र?
अह, यस्तो गल्ती मरे पनि गर्नु हुँदैन कान्छी। मेरो पनि छोरछोरी छन्, तिम्रो नि छोरो छ, किन भाग्नु पर्यो? आफ्नो आफ्नो परिवारलाई ब्यालेन्समा राखेर प्रेम गरे हुन्न र?
हाम्रो यो प्रेमले कुन दिन ठुलो दुर्घटना निम्त्याउँछ थाहा नै छैन। यसरी प्रेम गर्दा अकालमा धेरैजनाको ज्यान गएको छ।
है तिमीलाई त्यत्तिकै मरेर कहाँ दिन्छु म? जाउँ हिँड, भोक पनि लाग्यो, ऊ त्यहाँ रेस्टुरेन्टमा गएर केही खाऊँ।
हेर हेर, घाँस एक भारी लिएर आऊ भनेको दिन बिताए, हाँसको जोरा जोरी झैँ ढलक ढलक ढल्केर आएछन्। अनि घाँस खोइ त? के हनुमान मनाउनु गएका हौ तिमीहरू?
आमा, घाँस त गोठमा गाईलाई खनाइदिएर आएँ।
सत्य नाश पारे। भरे दुध दुहुने बेला एक मुठी घाँस हालेर दुहुला भनेको त फकाई फकाई दुहुनुपर्छ त्यो गाईलाई।
एक मुठी मात्र दिएको हो क्या आमा, गाई कराएको कराई गरेर, अरू त सबै गोठ बाहिर राखिदिएको छ।
मैले खाजा बनाएन, लोग्ने स्वास्नी माथि गएर खाजा बनाउने।
अब मासु चिउरा खाजा बनाउनु हो भने त आमा म आफै तम्सिन्थेँ।
अब मिठो मिठो खानलाई त तिमीहरू लोग्ने स्वास्नीलाई कसले भेट्न सक्छ र? खुरुक्क माथि गएर 3 घान मकै बुट,
मकै
नत्र भोक्कै बस्ने फेरि।
हिँड्नुहोस् हजुर, भोक लागेको
मासु चाहियो यिनीहरूलाई।
नमस्ते काका।
ए नमस्ते नमस्ते गाडी भ्याकुर, अनि के छ गाउँतिरको हालखबर?
सबै ठिकै छ काका। अनि तपाईँ त कालिज ल्याउँछु भनेर हिँड्नु भएको थियो अरे।
बाबु म लिन गएको होइन, म त खान गएको। त्यहाँ मेरो मितको यति ठुलो कालिज फर्म कि त्यो फर्ममा एक हप्ता बसेँ, दिनको एउटा कालिज खाँदा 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 म त हैरान भएँ।
आमामामा काका, त्यत्रो खानुभयो कालिज, खोइ त मोटाए जस्तो त लाग्दैन, गाला त त्यस्तै छ काका।
लाटा कालिजको मासु खाएर मोटाउने होइन, त्यसले त भित्री तागत दिने हो, तागत दिने हो। कुरा बुझ्यौ तिमीले?
भनेपछि त अब त काकीसँग लड्न सक्नुहुन्छ।
कुस्ती नै खेल्दै खेल्दै हेर बाबु, त्यसलाई म जहिले पनि घोप्टो पारेर खान्छु, तर त्यसको वचनको बाणले मलाई सधैँ उत्तानो पार्छ।
ल ल काका, काकी आरतीको थाल लिएर बस्नु भइरहेको छ होला, जानुहोस् तपाईँ।
तैँले त्यो त भन्नै पर्दैन, बरु कुन चाहिँ नि भगवान्को आरती गाउने हो, कुरा बुझिस्?
ल त गाडी भ्याकुर, म अहिले लागेँ।
ओहो साली, कता टाढै?
कता हुनु नि त्यहाँ पसलसम्म जान्ला।
किन र, के काम थियो र?
के काम हुनु नि, घरबाट मम्मीले मिस कल हान्ने हानेछ, मोबाइलमा 1 रुपियाँ छैन, त्यही पसल रिचार्ज कार्ड लिन जान थाल्यो नि।
त्यति जब कुराको नि टेन्सन लिने हो त साली, मसँग ई सेवा छ नि, म हालिदिन्छु। नम्बर भन त।
साँच्ची हो र? फेरि मसँग जिस्किन्छ होइन नि?
जिस्केको होइन।
ल ल ल 100 रुपियाँ चाहिँ पठाउनु है त।
हुन्छ
ल ल ल मेरो नम्बर टिप्नु, 98 14 27
ल भन। 98 14 27
14 93। फेरि दायाँ बायाँ चाहिँ होइन है।
लायो, चेक गर त।
ल ल मेसेज चाहिँ आयो है। ल 100 रुपियाँ आयो। ल लिनुहोस् भेना, तपाईँले पठाएको 100 रुपियाँ।
भए पर्दैन, मैले त आफ्नो साथीको सालीलाई आफ्नै साली सोचेको छु, तर तिमीले के सोच्यौ त्यो त मलाई थाहा छैन। अब साथी नहुँदा मैले नै सहयोग गर्नुपर्ने हो तिमीलाई। बिचरा ऊ मेरो बाउ लिन गएको छ, यहाँ तिमीलाई तिम्रो म हेरचाह गर्न बसिरहेको छु।
भो पर्दैन, अब त दिदीहरू पनि आइसके, तपाईँले मेरो पिर लिइराख्नु पर्दैन।
ए हो र भने, यसो दुःख सुख पर्दा पहिला मलाई नै सम्झ्यौ है भनेर।
भइहाल्छ नि भेना, राम्रो सोच विचार राख्नेको लागि त यो ज्यानै हाजिर छ।
नराम्रो नसोच न, मेरो घरमा श्रीमती नभएको हो र। अब यसो सालीसँग हाँस्दैमा, बोल्दैमा, चल्दैमा, मस्किँदैमा के फरक पर्ला र?
अह पर्दैन, कहिलेकाहीँ त हाम्रोतिर पनि चिया खान आउनु न, अहिले त भेना पनि छैनन्।
ल ल तिमीले भनिहाल्यौ, मलाई पनि तिम्रो हातले बनाएको चिया खान एकदमै मन लागेको छ। म बाटो पर्दा छिर्छु नि है।
भइहाल्छ नि। ए रिचार्जको लागि चाहिँ धन्यवाद है। ल अहिले म गएँ।
ओके ओके। अब गर्ने पनि छैन, मलाई पनि कहाँ जाउँ कहाँ जाउँ भइरहेछ, बरु म पनि फर्किन्छु।
ए दाइ, शक्ति काका गाउँ आइसके रे हो?
अहिले भर्खरै भेटाएर आएको
अनि त्यो मेरो पोइ बनाउँदो गर्ने पनि थियो कि थिएन त्यहाँ?
थिएन, शक्ति काका एक्लै हुनुहुन्थ्यो।
लिन गएको मान्छे सँगै नआएर कहाँ मरेछन् त?
मरेको भए त खोजी गर्नु पर्थ्यो नि, फेरि तिमी विधवा पनि हुनुपर्छ। बरु हामी मलामी जाउँला, पिर नगर।
मान्छे पनि छोटो, दिमाग पनि छोटो, नचलाऊ। कता गएछन् पो भनेको त मरे भने हो र?
कता गए कता गए, कालिज खाँदै होला नि।
यहाँ आएपछि त्यो भट्टीको साउको पैसा तिर्नुपर्छ भनेर कता भागे जस्तो छ।
हुन पनि सक्छ, हेर्दै तिम्रो बुढा स्याल जस्तै छ। ल त बहिनी, अब म पनि लाग्छु।
ए त्यसो भए एकचोटि आफैले शक्ति काकालाई भेट्न जानु पर्यो।
ल ल ल।
नमस्ते ठेकदार साहब।
नमस्कार। ए तिमी अहिलेसम्म गएको छैनौ?
गएन साहब, आजको कामको पैसा दिनुहुन्छ कि भनेर कुरेर बसिरहेको।
तिमीहरूलाई चाहिँ तातै पैसा चाहिने, हाम्रोमा घरबेटीहरूसित कति पैसा बाँकी हुन्छ?
त्यस्तो होइन ठेकदार साहब, मेरो घरमा दिउँसो काम गरेर बेलुका छाक टार्नुपर्ने हुन्छ। मलाई धेरै समस्या छ।
समस्या नभएको को होला र? पहिला काम नपाउनु जस्तो जे भए पनि लौ भनेर आउनु छ, अहिले काम पाएपछि चाहिँ अनेक बहाना छ।
बहाना बनाएको होइन साहब, मलाई साँच्चै नै समस्या छ। मलाई ज्याला दिनुहोस्, बरु थोरै किन नहोस्, मलाई आजै चाहिन्छ।
धेरै पाउन त काम पनि गतिलोसँग गर्नु पर्यो नि। अहिलेको कालमा 200-500 को पनि समस्या हुन्छ र। तिम्रो लोग्नी छैन हो?
हुनुहुन्छ।
अनि लोग्नी भएको भए उसले कमाएर पाल्दैन र?
यो लकडाउनले 6 महिनासम्म दुईजना बसेर खाँदाखेरि अलिअलि जोगाएको पैसा पनि सबै सकियो। अहिले घरमा पानीले पखालेको जस्तै छ, रासन पनि किलो किलो गरेर खानु परेछ।
लोग्नी काम चाहिँ के गर्छ नि?
उहाँ पनि म जस्तै अरूको भारी बोक्नुहुन्छ।
बालबच्चा कति छन्?
खै हाम्रो सन्तान किन भएन, सायद भगवान्कै दोष होला।
किन भगवान्लाई दोष? तिम्रो बुढाको नि त दोष हुनसक्छ। बच्चा हुने ठाउँमा म लगिदिउँला, पिर नगर, 100% हुन्छ।
साँच्चै हो ठेकदार साहब, म यो हजुरको गुण कहिले पनि बिर्सिन्न।
साँच्चै भनेको तिमी जवान रहेछौ, राम्रो लाउन खान पाए त सिनेमाको हिरोनी जस्तै हुन्छ। अनि किन आफ्नो जीवनलाई खेर फालिरहेकी छौ?
हामी गरिबको लागि ती सब कुराहरू सपना हुन् हजुर। राम्रो लगाउने, मिठो खाने, खै यहाँ छाक टार्न त धौधौ छ।
ल तिम्रो आजको ज्याला, भोलिदेखि म राम्रो काम लगाइदिउँला।
हस्, अब म जाउँ।
किन हतार, म बाइकमा लगेर छोडिदिउँला। एकछिन बस, मासु चिउरा सँगै बसेर खाउँला।
म मेरो बुढा बाहेक अरूसँग त्यसरी बसेर खाजा खाँदिनँ। हस् त ठेकदार साहब, म अहिले लाग्छु होला, अलि हतार पनि छ, फेरि म भोलि काममा आउँछु।
हस्। यो लातानी गाई जस्तो, यसलाई तलाएर दुध दुन सके त यसको थोत्रो कपडाभित्र सुन्दर शरीर लुकेको जस्तो लाग्छ। मेरो पैसाले नपरेकन कहाँ छोडौँला र?
काका होइन है काका, कस्तो नसुनी नसुनी हिँडेको?
किन मरिगरी कराकी, के भयो भन् त?
होइन काका, मेरो बहिनीले त मेरो श्रीमान तपाईँलाई लिन गएको भन्थे त, तपाईँसँग नआएर कता मरेछन्?
कालिज फर्ममै काम मिलाइदिने मैले, कालिजलाई दाना हाल्न आयो भने दसैँमा आउँछ कि?
एकल फोन त गर्नुपर्छ काम गर्न थाले भनेर।
खै कता कता ऋण छ अरे भनेर सुनेको थिएँ। त्यो ऋण तिर्ने पैसा कमाएपछि आउला नि, टन्न गले गीत खान पाइरहेको छ। त्यसलाई के को पिर, फ्रीमा बस्न पाएको छ। मेरो मितले त्यसलाई धेरै सुविधा दिएछ। दसैँमा आइहाल्छ, पिर नगर।
अनि केटा मात्रै काम गर्छन् कि केटी पनि काम गर्छन् काका त्यहाँ?
दुईटा केटी त नि साह्रै राम्रै थिए, त्यो कर्ने मस्किँदै थियो।
के रे मलाई आजै लगिदिनु त काका त्यहाँ, तिनको नुहाएर नगरिकन कहाँ छोड्छु र म आज?
हेत्तेरी लाटी, तिमीलाई मैले जिस्क्याएको नि कति जल्छौ भनेर, को पनि छैन। मेरो मित्र यसो सफा सुग्घर गर्ने एउटा केटो मात्रै छ।
तपाईँसँग फोनमा कुरा भयो भने एकचोटि मलाई पनि फोन गर्नु रे भनिदिनु ल काका। त्यसको मोबाइल पनि अफ छ, घोरमुख जो पर्यो।
सँगै छँदाखेरि सधैँभरि झगडा गर्थ्यौ, अहिले टाढा भएपछि देख्यौ त कतिको माया लाग्दो रहेछ।
माया बढेर होइन काका, षड्यन्त्रकारी छ, जाल बुन्न एक नम्बर खपिस छ। भोलि आउँदा कान्छी लिएर आउँछ कि भनेर डराएको नि।
ल्याए के फरक पर्यो त, झन् काम गर्थे, तिमीलाई काम सघाउँछ नि।
अब मलाई त पाल्न नसकेर ऋणै ऋणमा डुबाएर गइरहेछ, कान्छी ल्याएर के खुवाएर पाल्ने नि? ल त काका, अहिलेलाई म लागेँ।
ल ल पिर नगर ल, म मेरो मितलाई भनेर फोन गर्न लगाइदिन्छु।
ओहो दिदी, धुलै र फुस्रै हुँदै कता?
कता हुनु र बुहारी, हातमुख जोड्नै गाह्रो भयो, त्यसैले आजभोलि ज्यामी काम गर्न थालेको।
तपाईँहरूको जिन्दगी देखेर नि बैराग लाग्छ मलाई। होइन, आफ्नै करेसाबारी खन्नु, कामै गरे पनि यसो गाउँहरूतिर मेलापात जानु नि। एउटा गाई पालेर दुध बेच्नु, घाँस काट्नु, अर्काको ज्यामी काम गर्न किन जानु?
काम ठुलो सानो हुँदैन बुहारी, फेरि मलाई बेलुका छाक टार्न दाम चाहिन्छ। तिमीले भनेको जस्तो कामले पैसा आउनलाई समय लाग्छ।
त्यही कुरा नसक्ने बानीले त यस्तो भिखारीसँग पर्नुभयो नि, नत्र त भने जस्तो केटा पाइहाल्नुहुन्थ्यो नि। जे कुरा नि हतारमा गरेर बिग्रियो होइन त दिदी?
अह, बिग्रेको छैन। मलाई सोझो अनि इमान्दार केटाको खाँचो थियो, त्यो गुण उहाँमा छ। कुरा रह्यो हतार गर्ने या नगर्ने, म त्यो लभ गर्दै राजी खुसी छोड्दै बिहा गर्ने केटी होइन। जो भेट्यो उसैसँग मन मिल्यो अनि छिटै बिहा गरेँ।
त्यही छिटै गर्नाले त भने जस्तो लाउन खान पाउनु भएन त। एक पेट ज्यान त कुकुरले नि पाल्छ है दिदी। चाडपर्वमा रमाउन अनि समय मौसम अनुसार कपडा बदल्न जानेन भने मान्छेको जुनी के भयो र?
कपडा होइन, विचार बदल्न सिक बुहारी। थोत्रो कपडा होइन, सफा र शरीर ढाक्ने कपडा हुनुपर्छ मान्छेको। कपडाको आवश्यकता हुन्छ मान्छेलाई।
त्यही शरीर त ढाक्न नसकेर टालेको कपडा लगाउनु भएको छ। तपाईँले लगाएको जस्तो चोलोले त म मेरो घरको भुइँ पुस्छु।
तिमीले खै के केले पुग्छ त्यो मलाई थाहा भएन। मेरो आफ्नै आमा भइदिएको भए सायद माइतीको माया र आश हुन्थ्यो। जुन दिनदेखि मेरो आमाले मलाई छोडेर जानुभयो नि, त्यही दिनदेखि मलाई कसैको पनि आश लाग्दैन।
आश गर्न त अरूलाई रिजाउन जान्नुपर्छ हो दिदी। हो, मेरो सासु अलिक छुची छिन्, तर तपाईँले चाहेको भए सौतिनी आमा भए पनि हातमा लिन सक्नु पर्थ्यो।
हात लिने भनेर डोली चढाएर घुमाउन सक्दिनँ म। म जस्तो माइती जाँदाखेरि एक दर्जन केरा पनि लान नसक्नेलाई कुन माइतीले हेला नगर्ला र? यदि सम्बन्ध बलियो बनिहाल्यो भने पनि चुकुल खुस्काउने अघि पछि छँदैछन् क्यारे।
तपाईँको करेसो बारी बेचेर हाम्रो जस्तै घर बनाउनुहोस् अनि बैङ्कमा पैसा राखेर स्तर मेन्टेन गर्नुहोस्। बरु खाना लाउन नजाने म सिकाउन आउला, त्यसपछि बा आमा मेरो बुढो सबैले तपाईँलाई आँखामा लगाउँछन्।
सल्लाहको लागि धन्यवाद। मलाई आँखामा सजाउने होइन, मेरो धनलाई माया गर्ने हो। त्यो पनि तिमीहरूको घर फिनिसिङ गर्नलाई हामीले ऋण दिए, तिमीहरूको ब्याङ्कमा रहेको घर निखन्नलाई ऋण दियो भने हाम्रो जय जयकार होला। मलाई मेरो माटोकै घर प्यारो छ, जुन 72 सालको भूकम्पले पनि माया गरेर छोडेर गयो।
भोलि भान्जा भान्जी होलान्, त्यस्तो घर राख्दा इज्जत जाँदैन।
हेत्तेरिका नानी, बच्चा पाउने कहिले कहिले कोक्रो बुन्नु अहिले। मलाई जे आवश्यकता छ नि त्यो टार्ने हो। भोलिको कुरा भोलि नै थाहा हुन्छ। फेरि मेरो घरमा के खराबी छ र भत्काइहाल्नु पर्ने?
तपाईँसँग बोलेर नसकिने भएछ। यो 10 जना कुल्ली ज्यामी काममा लागेर तपाईँ बिग्रिनु भएछ। मुख त हजमको छुरा जस्तो भएछ तपाईँको।
मुख छुरा जस्तो होइन बुहारी, समयले आफै जिब्रोमा साथ लगाएर तिखो बनायो। जसलाई तिमी कुल्ली अनि ज्यामी भनेर खसालेर बोल्छौ नि, अहिले बनाएको तिम्रो त्यो घर छ नि, त्यो घर पनि त्यही मजदुर अनि कुल्लीले बनाएको हो। काम ठुलो सानो होला, तर कसैको ढाँट्या छैन, चोर्या छैन, रगत पसिना बगाएर खाएका छौँ। ल अहिले मलाई हतार छ, म गएँ।
कस्तो दिन आयो, माग्नेलाई माग्ने भन्न नआउने, मजदुरलाई मजदुर भन्न नआउने, कुल्लीलाई कुल्ली भन्न नआउने।
ए भनेपछि तिमी कर्णको साली के यतैतिर यसो घरजम गर्छौ त? कुरा चलाम
बहुत दुःख नगर्नु आमा, मलाई यो ठाउँ चाहिँ किन किन फिट्टिकै मन परेन।
किन नि, के कम छ हाम्रो गाउँमा?
जताततै हेर त स्वर्ग जस्तो छ हाम्रो गाउँ।
प्राकृतिक सुन्दरतामा त कमी छैन, तर मान्छेको मन चाहिँ धेरै फोहोर मैला भएको ठाउँ रहेछ यो।
तिमीले भन्न खोजेको के हो सिधा भन।
कुरा छर्लङ्ग छ त, मैले भन्नुपर्ने कुरा केही छ र?
हाम्रो गाउँमा बुहारी बनेर आउनु त भाग्यमा लिएर आउनुपर्छ, बुझ्यौ?
त्यही भाग्यमै लेखेर भएर पो त यो गाउँमा धेरै बुहारीहरू सासूबाट पीडित छन्, कोही लोग्नीबाट पीडित छन् अनि कोही नन्दा आमाजुबाट पीडित छन्।
तिमीसँग के प्रमाण छ?
प्रशस्तै छन्। यहाँ आफ्नै रगत र अर्काको रगत त छुट्याइन्छ। मेरो आफ्नै दिदी त लोग्नीबाट खुसी छैन। यहाँका मान्छे त सबै अन्याय र अत्याचारी मात्र छन्।
घर गरेर खान गाह्रो हुन्छ नानी। तिमीले हाम्रो गाउँघरको कुरा बुझेकी छैनौ के? हाम्रो गाउँको बारेमा बुझ्दै त जाऊ, त्यसपछि कुन चाहिँ तोरी लाउरेसँग तिमी पनि पहिलो जान बिहेर लाउँदैन।
लरो तर केटी नसम्झिनु होला, दुई चार अक्षर पढेको छु, के सही के गलत राम्रोसँग छुट्याउन सक्छु। अनि अर्को कुरा, म चाँडै विदेश जाँदैछु, यदि पछि नेपाल फर्किँदा यो गाउँ सुध्रेको देखेँ भने सोचौँला।
अब बिग्रेकै के छ र? के जहाँ रक्सी खाएको हो र? कुरा सुन्दा नै उदेक लाग्छ। गएँ, आफूलाई स्याउला लिन हतार भइसक्यो।
कम्ती छ यो बुढी, नम्बर 1 गाउँको सबलाई भाँड्ने भडुवा बुढी हो। कस्तो पुरानो सङ्कुचित सोच भएको हो।
बस्ने कोही छैन तर पनि
ओहो बुढो, आज त घर पनि एकदमै सफा सुग्घर गरेर बस्नु भएको त। आइया कस्तो थके लाग्यो बुढो।
अब यो घरमा बस्ने नै तिमी र म हो क्यारे। कि तिमीले कि मैले त सफा गर्नै पर्यो नि, होइन र?
त्यो त हो बुढो, तर म आज तपाईँलाई एउटा कुरा गर्छु है।
के कुरा भन न।
मेरो ठेकदारले भनेको बच्चा नभएको निसन्तानलाई बच्चा पाउने ठाउँ छ अरे।
तिम्रो त्यति धेरै समस्या होइन, ट्युब ब्लक हो जुन खोल्न मिल्छ। अहिले त हामीसँग पैसा नभएर पो त। यदि हामीसँग धन सम्पत्ति हुँदो हो त सन्तानको चाहना पनि गर्नुहुन्थ्यो, तर छैन।
सबैले अपुत्रा अपुत्री भनेर हेला गर्छन् बुढा। यो घरमा एउटा बच्चा खेलेको हेर्ने रहर छ मलाई, नत्र यो घर नै उज्यालो भएन। मेरो कोख किन यस्तो बाँझो भएको होला है?
आज हामी त कसरी खाउँ कसरी बाँचौँ धौधौ भइरहेको छ। यस्तो बेलामा सन्तान जन्माउँदा भोलि उसलाई दुध खुवाउने पैसा भएन भने के घाँटी थिचेर मार्नु? त्यसैले जहिले हामी सम्पन्न हुन्छौँ नि सरू, त्यसपछि मात्र सन्तान जन्माउला।
भोलि यो घर जिम्मा लगाउन पनि एउटा सन्तान त चाहियो नि बुढा, कसलाई जिम्मा लाउने?
जिम्मा लिने जति पनि पाइन्छ, बस हामीसँग पैसा मात्र हुनुपर्छ, बुझ्यौ? नभए धर्मपुत्र वा पुत्री राखौँला। अहिले त आर्थिक स्थिति पनि कमजोर छ, जे पर्छ नि त्यही बेला सोचौँला।
गाउँ समाज अनि छरछिमेकको अगाडि एउटा बच्चा भएको भए बुढा हामीलाई कसैले पनि हेप्ने थिएन।
आज हेर्न कम भएको छ र सन्तान जन्मेपछि नहेर्ने झन् हेला हुन्छ। खाना लाउन दिन सकेन भनेर भोलि सडक छाप गुन्डा ट्यापे भयो भने के गर्ने? त्यसैले बच्चा पाउनु अघि नि उसको भविष्य निर्माण गर्न सक्ने क्षमता बनाएर मात्र बच्चा पाउनुपर्छ, बुझ्यौ?
छोरा होस् या छोरी, आफ्नो रगत जस्तो नहुँदो रहेछ बुढा। जे जस्तो भए पनि मन भुलाउने बाटो हुँदो रहेछ।
कुन सन्तानको कुरा गर्दैछौ सरू तिमी? त्यो सन्तान जसलाई आफ्नो बाउआमाले खाई नखाई आफ्नो घाँस काटेर हुर्काउँछन्, अनि जब उसले पाल्छ उसको कमाई खान पाइन्छ भन्ने लाग्छ नि, तब ऊ पढाइको बहाना गरेर अमेरिका या अस्ट्रेलिया उठ्छ र उतै रमाउँछ।
आफ्नो सन्तानले प्रगति गरेको त्यो त झनै राम्रो होइन र?
त्यो कस्तो प्रगति जहाँ आफूले जन्म दिएको सन्तान आफ्नो बाउआमाबाट सधैँ टाढा बस्छ। आफ्नो जन्म दिने बाउआमा टाढा हुन्छन् पैसाको लागि, अनि श्रीमतीसँग माया साट्छ त्यो पनि पैसाको लागि। बिस्तारै गाउँ घर समाज अनि देश हुँदै त्यसै गरी आफ्ना साथीभाइ आफ्ना नातेदार र बिस्तारै बिस्तारै आफ्नो बाउआमालाई पनि भुल्न पुग्छ।
त्यो त कामको चटारोले होला नि, विदेशमा खान त फुर्सद हुँदैन रे।
सब नाटक अनि नौटङ्की। बाउआमाले फोनमा पैसा माग्छन् भनेर म बिजी छु, फोनमा बोल्ने फुर्सद छैन भन्छन्। बढी कचकच गर्यो भने नि मान्छे लगाएर पैसाको बलमा वृद्धाश्रममा लगेर फ्याँकिदिन्छन्। अनि के त त्यस्ता छोराछोरीलाई जन्माउने विचार गरेकी तिमीले?
सबै सन्तान त्यस्तो हुन्छ भन्ने कहाँ छ र?
70% भन्दा बढी छोरा मान्छेहरूले आफ्नो श्रीमती बिहे गरेपछि वृद्ध बाबुआमालाई हेला गरेको तथ्याङ्क छ। र बिहे गरेकी छोरीले माइतीको आमालाई चाहिँ माया गर्छ होला, जो साथमा सधैँ रहने सासू छ नि त्यसलाई कहिले पनि आमा देख्दिन, बुझ्यौ?
त्यसो त सम्बन्ध राम्रो हुनको लागि सासु बुहारीको एउटै मन भावना हुनुपर्छ होइन र?
अन्त किन टाढा जान्छौ? हाम्रै गाउँ अनि परिवारमा हेर न भेदभाव।
मैले सौतेनी आमा भए पनि कुनै पनि भेदभाव गरेको छैन बुढा।
तिमीले नगरेर हुन्छ? तिम्रो सौतिनी आमाले तिमीलाई भेदभाव गरेको छैन? ल सुन, आज म तिमीलाई भरे सुत्ने बेलामा एउटा विशेष कुरा देखाउँछु।
हेत्तेरिका, अहिले देखाउनु, अहिले भन्नु न
चुप्पो लाएर भित्र आऊ, थाकेर पनि आएकी होला।
बुढा पनि।
भरे भन्छु भनेको कुरो अहिले किन हतार गर्नु पर्यो होला? ल
ओहो राम्ररी, म तिमीलाई नै भेट्न आइरहेको थिएँ।
किन र त्यस्तो के आइलाग्यो र? के कतै तिम्रो बिहे हुन लागेर निम्तो दिन आयो क्या?
बिहे गर्नलाई दुला फरार छ क्या? बिहे कोसँग गर्ने हो भनेर तिमीलाई तिम्रो आमाले केही भन्नुभएको छैन?
कस्तो केही? मैले त केही बुझेन नि, के हो कुरो?
कुरा बुझ्न चुरोमा पुगेकै रहेनछ। म तिमीलाई कुर्न अझै एक वर्ष तयार छु। भोलि त्यहाँ दायाँ बायाँ होइन नि फेरि।
के हावा कुरा गरिरह होला? मेरो घरमा श्रीमती छ, म जेल जानु छ र तिमीसँग बिहे गर्नलाई?
यदि अब पनि तिम्रो श्रीमतीले छोरा पाइनन् भने तिम्रो आमाले मलाई तिम्रो कान्छी श्रीमती बनाउँछु भनेका छन्।
दिमाग सड्के कि आइमे? होइन, हाम्रो आमा चाहिँ के भएको? मान्छे बुझ्नु सुन्नु छैन, जोसम्म चाहिँ आश देखाएर हिँड्नुहुन्छ। ए छड।
खेलाची सम्झेको होला केटो, तँलाई मेरो जालमा नपारिकन कहाँ छोड्छु र?
ए सरुको चालचलन त्यस्तो? तिम्रो मुखबाट वर्णन सुनेपछि मलाई त सरुको चालचलन झन् राम्रो लाग्न थाल्यो।
मेरो छोरो बेकुफले हातपात गर्न खोजेछ, धन्न पुलिस केस चाहिँ भएन।
बेकुफ साले, सुन्दर फुललाई कुल्चिन खोज्ने, त्यस्तो फुललाई त हृदयमा लगाउन जान्नुपर्छ, बुझिस्?
ठेकदार साहब, तपाईँ ऊप्रति गलत सोच राख्दै हुनुहुन्छ।
अह, गलत सोच राखेको छैन मैले, उसको भविष्यको चिन्ताले सतायो मलाई, बुझिस्? बिचरी एउटा सन्तान चाहियो मलाई भनेर भन्दैछ, त्यसको उपचार गरिदिउँ कि भनेर भनेको।
लोग्ने स्वास्नीमा धेरै प्रेम छ, विचार पुर्याएर काम गर्नुहोला। अरिङ्गालको गोलोमा हात हाल्दा फेरि ज्यान जाला।
त्यस्तो अरिङ्गाल पोलेर तारेर खाएका धेरै अनुभव छ मसँग। जुन कुरा जोखिम हुन्छ नि त्यस्तो मोल्ने धेरै अनुभव छ मेरो, बुझिस्?
दिमाग सड्केछ यसको, कुन दिनमा अकालमा मर्छ त्यो खबर आउँछ मलाई।
के छ गाँडे भ्याकुर?
बिहाल्छ यार, केही काम छैन।
एउटा कुरा सोध्छु गाँडे भ्याकुर, नरिसा है।
किन भन न?
यदि तिम्रो बिहे भइहाल्यो भने तिम्रो छोरछोरी चाहिँ कत्रो जन्मेलान्?
कत्रो हुनु नि, तिमी जत्रै हुन्छ नि।
ए मुला गफ नदेऊ न, तिमी यत्रो छौ, झन् तिमी भन्दा नि सानो जन्म्यो भने बर्बाद हुँदैन?
हावा कुरा गर्छ, कसले भनेको त्यत्रो जन्मिन्छ भनेर?
बिउ अनुसार बाली भन्छन्, खोइ मलाई त विश्वासै लागेन। साथी तिम्रो छोरो अग्लो जन्मिन्छ भनेर म चाहिँ विश्वास मान्दिनँ।
तिम्रो दिदी बहिनी भएको भए त म बिहा गरेर केही प्रगति गरिदिन्थेँ।
अहिले गाँडे भ्याकुरलाई हानिदिन्छु अनि।
भएको कुरै त हो नि।
होइन है साली, घरमा एकछिन पनि नबसिकन लहर लहर गाउँ डुल्दै हिँडेको छ त, के हो पारा?
घरमा बसेँ कि आमाको कचकच सुन्दा सुन्दा कान पाकेर हिँडेको म त। तेरो भेना यस्तो, तेरो दिदी यस्तो भनेर सधैँ सुनाउनुहुन्छ, कति सुन्नु यो कचकच।
हाम्रो आमाको यो बानी चाहिँ कहिले पनि नजाने भयो, आफ्नो घरको कुरा पनि दुनियाँलाई सुनाउँदै हिँड्नुहुन्छ।
भेनाजु, म तपाईँको आफ्नै घरको मान्छे होइन र मलाई दुनियाँ देख्ने।
तिमीलाई त सबै थाहा छ त, यहाँ दुनियाँलाई जो भेट्यो उसलाई यो कुरा सुनाउँदा पो रिस उठेको त।
अनि तपाईँ चाहिँ कता लाग्नुभयो भेना?
बारीमा फर्सी फलेको छ कि यसो तरकारी हुन्छ हेरेर आउनु पर्यो भनेर जान आँटे। अब तिमी दायाँ बायाँ घुम्ने होइन, सरसर घर जाऊ। यस्तो सुनसानमा एक्लै हिँड्दाखेरि गाउँका आवारा केटाहरूले भेटेर एकान्तमा पारेर सुइकाउला नै साली।
कसको आँट? कसैले हातपात गर्न खोज्यो भने चप्पल खोलेर नम्बर बस्ने गरेर हानिदिन्छु गालामा।
तल बारीमा फर्सी फलेको छ कि म यसो हेरेर आउँछु, तिमी सरसरी घर जाऊ। ल जाऊ जाऊ,
हस् भेना, चाँडै आउनुहोस् है।
ल ल ल ल।
होइन, के भयो बुढा तपाईँलाई? सन्चो छैन क्या हो? हिजो अस्ति त यतिखेर निन्द्रा पुगिसक्थ्यो, घुर्न थाल्नुहुन्थ्यो त, के भयो के?
होइन, आज के भयो के भयो, मनमा असाध्यै कुरा खेलिरहेछ, त्यही भएर हो क्या।
के कुरा खेल्यो त? दिउँसो पनि के कुरा भन्छु भन्दै हुनुहुन्थ्यो, भन्नु न के भयो?
होइन केही होइन, तिमी आफ्नो काम गर।
यस्तो खालको मान्छे हुन्छ हेत्तेरिका।
लुकाउँ कसरी लुकाउँ, भनौँ कसरी भनौँ, के सोच्ली? आ जेसुकै सोचोस्, भन्दिनँ, म आफ्नै सुर गर्छु। होइन होइन, मैले यो कुरा लुकाउनुहुन्न।
के भयो के? केही बोल्नुहुन्न त, के भयो तपाईँलाई?
के
फेरि यो के हो? के निकाल्न आउनु? कहाँबाट आयो सब फेरि? कहाँबाट आयो यत्रो गहना, पैसा, मोबाइल? तपाईँले चोरी गर्न थाल्नुभयो क्या हो?
होइन, चोरेको होइन, सम्झ अबदेखि यो सबै हाम्रो हो।
हाम्रो रे? कसरी हाम्रो?
हामीले कमाएको भए पो हाम्रो। यो सब कहाँबाट चोरेर ल्याउनु भएको? नढाँटिकन भन्नुहोस् त।
यी हेर न, तिमीलाई मोबाइल थिएन, मोबाइल पनि गजबको रहेछ। बरु तिमीले चलाउनु पो जान्ने हो कि होइन? म पनि जान्दिनँ।
कुरा अन्त नमोडिकन मैले सोधेको जवाफ दिनु। यो सब कहाँबाट र कसरी आयो?
सम्झ, कसैले उपहार दियो अनि यो पैसाले नि बुढी दसैँ मान्नु पर्ला, हुन्न?
तपाईँले यो गहना अनि यो पैसा, यो मोबाइल चोरेर ल्याउनु भएको हो। मैले त तपाईँलाई एउटा सच्चा इमान्दार मान्छे ठानेको थिएँ, तर तपाईँ त चोर भएर निक्लिनु भयो।
तिमीलाई कस्तो लाग्छ लाटी? गरे पनि गरौँला। यसरी यो झोला लिएर म घरमा आएँ। मेरो मनमा डरको आगो सल्किरहेको थियो। यो कुरो तिमीलाई कसरी खोलौँ भनेर म भित्र भित्र गुम्सिएर अघि यहाँ पल्टिरहेको थिएँ।
तपाईँले यो गहना र यो मोबाइल अनि यो पैसा पुलिसको जिम्मा लाउनु पर्थ्यो बुढा।
मलाई यो सामान हराउने मान्छेप्रति दया लाग्यो बुढी। धेरैको सामान यसरी हराएर नि भेटिएको छैन। पुलिसभित्र पनि केही लालच भएका पुलिसहरू रहेछन् भने यो सामान गुपचुप बनाएर खाइदिन्छन् भन्ने डरले मैले सिधै घरमा ल्याएँ।
अब यो सब सामानको घाँडो भयो नि त हामीलाई। अब यो सामान कुरेर बस्ने कि काममा जाने त? बोकेर हिँड्ने कुरा पनि भएन। हेत्तेरीको बुढा, कस्तो घाँडो लिएर आउला।
केही न केही उपाय त कसो नलाग्ला। सुन न सरू, यो मोबाइल र सुन चाहिँ जसको उसलाई दिउँ है, अनि यो पैसाले चाहिँ छ नि तिम्रो त्यो फाटेको चोलीको साटो म नयाँ चोली हालिदिन्छु है।
कति चिन्ता गर्नुहुन्छ हौ मेरो कपडाको। अर्काको धनमा कहिले पनि आँखा गाड्न हुँदैन बुढा। त्यसैले यो सबै सामान फिर्ता दिउँ।
यो पैसाबाट 2000 जति पैसा निकाल्दा त के फरक पर्ला रे भन त। यत्रो सामान बुझाएपछि त्यति त छोड्ला नि। पछि केही गरी यति पैसा थियो भनेर किचकिच गर्यो भने कमाएर तिराउला नि हुन्न। तिम्रो यो टालेको चोलो सधैँ देख्दा देख्दा मेरो मुटु छिया छिया हुन्छ।
मन त मेरो पनि तपाईँलाई इष्टकोट, नयाँ ढाका टोपी, सर्ट लगाएको हेर्ने मन छ बुढा। 5 वर्ष भइसक्यो, जहाँ जानुहुन्छ यही एउटा कपडामा हिँड्नुहुन्छ। पहिला आफूलाई किन्नुहोस् अनि मेरो बारेमा सोच्नु होला।
म कस्तो श्रीमान, आफ्नो श्रीमतीको लाज पनि ढाक्न नसक्ने।
के को लाज भन्नुहुन्छ? अलिकति उत्रेको थियो, टालेर लागेको छु। बरु जाडो आइसक्यो, तपाईँको हाफ प्यान्ट छ, गोडामा जुत्ता छैन। एक महिना भारी बोक्न पाएँ भने त्यो सब म मिलाउँछु।
मुखमा माड त लगाउँदै जाउँ, पछि जोगियो भने जे होला देखा जाएगा। तर सरू, मलाई खाइ नखाइ भए पनि तिमीलाई एउटा चोलो यो दसैँमा खिच्ने मन छ।
भो पर्दैन, पिर नगर्नुहोस्।
आज यो झोलाले पो त सुत्न नदिने भो त। बिचराको घरमा यतिखेर सामान हराएर कति रुवाबासी चलेको छ होला है। यो सुन आफ्नो श्रीमतीलाई धेरै माया गरेर किनिदिएको होला। मोबाइल पनि साह्रै महँगो खालको रहेछ।
अँ बुढा, आइडिया खै दिनु त मोबाइल। अघिदेखिबाट मोबाइल अन गर्नु भनेको, यो महँगो मोबाइल
अघिदेखि मैले थिचेको बाटाभरि मरे अन हुँदैन।
कता खिच्ने त? खोइ महँगो मोबाइल अहिलेसम्म चलाएन मोबाइल।
म नि कहाँ जान्छु र?
ए ल आच्छी, ल अन भयो त।
ए अन भयो त, ल अन भयो।
अघि नैदेखि अन गर्नु पर्दैन।
अब भने हाम्रो काम बन्छ। ल यो मोबाइल तपाईँहरू कसको हो, यो सुन कसको हो, यो पैसा कसको हो, कसले खसाल्नु भयो हो? यदि तपाईँहरूमध्ये कसैको हो भने फोन गर्नुहोस् अहिले नै।
नभए म्यासेज गर्नुहोस्। हामीले तपाईँको सामान सुरक्षित साथ राखिदिएका छौँ। हो, हामी गरिब छौँ, तर तपाईँको सामान एक पैसाको पनि हिनाबिना गर्दैनौँ। अब म यो सबै सामान सुरक्षितसँग राख्छु, तपाईँहरू फोन गर्नुहोस् है। तपाईँहरूको ब्याग हामीसँग छ।